नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि सामाजिक अभियन्ता तथा खरोवक्ता बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
आज तपाईँ पनि झट्ट हेर्दाखेरि माता जस्तो देखिएको छ, किनकि यति बेला चौतर्फी रूपमा माताको विरोध भइरहेको छ भनिएको छ भने कतिपयले माताको विरोध होइन, धर्म जोगाउने अभियानमा एउटा नारी लाग्यो भनेर चर्चा पनि गरिरहेको छ। समग्रमा बुझ्नु भएको के हो?
तपाईँले भनिहाल्नुभयो माताको गेटअपमा भनेर। म माता त माता नै हो, दुईवटा छोराछोरीको माता, म कसैको माता होइन। माता भने के? माता भने एउटा हुन्छ, त्यो चाहिँ छोराछोरीको मात्रै आमा हुन्छ, त्यसलाई भन्छन् माता। हामी माता पिता भन्छौँ। माता भने सबैको माता हुने हो भने त त्यो माता सबैसँग गएर शारीरिक सम्बन्ध राखेर जन्माएको हुनु पर्यो सबैको माता हुनलाई। कि गुरु भन्नुहोस् कि अर्कै के तान्त्रिक भन्नुहोस्, के भन्नुहोस्, तर माता र पिताको दर्जा दिनुहुन्छ। वाउ, मलाई माता र पिताको पहिला मिनिङ बुझ्नुहोस् अनि मात्र माता पिता भन्नुहोस्।
त्यसो भए अहिले बजारमा आउनु भएको चाहिँ को हो त उहाँहरू?
उहाँहरू गुरु, वाचिका, तान्त्रिक, धामी, झाँक्री, माता पिता होइन।
अब अहिले जसरी वेदिका केसीले उठाउनु भएको विषयलाई चाहिँ तपाईँहरू स्वतन्त्र रूपमा कसरी लिनुहुन्छ?
हेर्नुहोस्, एउटा 22 वर्षकी फुच्चीले त्यो काम गर्नु भने ठुलो कुरा हो। एउटा धर्मको नाममा ठगी खानेहरूको नि उहाँले पर्दाफास गरिरहनु भएको छ, गजबको काम गर्नुभएको छ। म चाहिँ सेल्युट गर्छु उहाँलाई। र अर्को कुरा, सबै कुरा चाहिँ उहाँको मैले यथार्थ मलाई चाहिँ ठिकै लाग्यो। तर रधिका दासीको कुरा लिएर आएर उहाँले विवादमा तान्नुभयो। रधिका दासीले कसैलाई झारफुक गरेर पैसा कमाएको होइन यो कुरा। उहाँले उसमा बसेर, मञ्चमा बसेर कथा वाचन गरेर कमाएको कुरा हो यो। कसैले झारफुक गरेर म तँलाई ठिक पारिदिन्छु, मलाई यति पैसा ले, तँलाई म मेरो रेट यति हो, तँ यसो गर भनेर त्यो कमाएर कसैलाई ठगेको जस्तो लाग्दैन, खुसी साथ दिएको पैसा हो।
तर उहाँको सम्पत्ति शुद्धिकरण हुनुपर्ने भनेर यति बेला माग उठिरहेको छ।
त्यो त अवैध रूपमा कमाएपछि सम्पत्ति शुद्धिकरण पक्कै पनि हुनुपर्छ। म अहिले हेर्दा सिम्पल छु, मेरो जति सम्पत्ति भने मतलब म भुइँ मान्छे छु। भोलि मैले करोडको गाडी चढेर 2, 3, 4, 5 करोडको घरमा बस्नु पाएँ भने त कहाँबाट आयो तुरुन्तै यत्रो पैसा? यो त छानबिनको दायरामा अवश्य पनि आउनुपर्छ, त्यो एकदम यथार्थ हो। सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
तर किन अब सम्पत्ति शुद्धिकरण पनि हुनुपर्ने, उहाँले कमाएको आय स्रोत त देखिन्न होला नि त। धर्मकर्म गरेको कुरामा कुनै न भ्याट न ट्याक्स हुन्छ।
हो, यही गलत भइरहेछ क्या। यो त धर्मको नाउँमा नै विकृति फैलिएको। धर्म भनेपछि ट्याक्स तिर्न नपर्ने, ऊ तिर्न नपर्ने, कति आनन्द। यो चाहिँ एकदम नै गलत कार्य भएछ। म त सरकारलाई बारम्बार आवाज उठाइरहेको छु। दुई तिनवटा रुद्राक्षको माला, यत्रो रातो टिका लाएर पहेँलो वस्त्र धारण गर्दैमा त्यो माता पिता पक्कै पनि हुँदैन मेरो सिद्धान्त अनुसार। ल, माता पिता नै तपाईँहरू हुनुहुन्छ, ठिक छ, तपाईँहरू तान्त्रिक एकदम जान्ने सुन्ने हुनुहुन्छ भनेदेखि सबभन्दा पहिला मलाई एउटा कुराको तपाईँहरूले उदाहरण दिनुहोस्, राजाको हत्या कसले गर्यो? मलाई त सबभन्दा मनमा गढेको विषय भने यो छ, राजाको हत्या कसले गर्यो त्यो प्रश्न पारिदिनुहोस्। हामी तपाईँलाई माता पिता मात्र होइन, सुन जवाहरात राखेर तपाईँलाई सिंहासनमा राखेर हामी पूजा गर्न आउँछौँ नेपाली जनता। तपाईँहरूको त्यो छैन, झारफुक गरे जस्तो नाम गर्नुहुन्छ, अक्षता फालिदिनुहुन्छ, नेपाली जनता सोझा साझालाई मूर्ख बनाउनुहुन्छ। पानी फालेको भरमा रोग बिसेक हुने रे, तेल भुँडीमा दल्या भरमा रोग बिसेक हुने रे। कति भ्रामक खेती हेर्नुहोस् त। यो नेपाली जनता सोझा नेपाली जनतालाई ठगेको ठग प्रविधि हो।
अब अहिले माता झाँक्रीको विषयमा कुरा गर्दै गर्दा र सम्पत्ति शुद्धिकरणको विषय उठाउँदै गर्दाखेरि उहाँले सम्पत्तिसम्म जानु ठिकै थियो र व्यक्तिगत रूपमै राधिकाको अर्थात् रधिका दासीको विषयमा व्यक्तिगत रूपमा गएर चरित्र हत्या गर्यो भन्ने एउटा आरोप लाग्छ।
हजुर, व्यक्तिगत कसैको पनि चरित्र हत्या गर्न पाइँदैन, आफ्नो चरित्र हो। हेर्नुहोस्, म चाहिँ के लाग्छ भने रधिका दासीजी एउटा कथा वाचिका हुन्, उनी सुन्दर छिन्, एकदम राम्री पनि छिन्, कट्ट टक्क हाँस्छिन्। उनीले त्यति गरेर नेपाली जनतालाई मग्न मुग्न बनाएको छ, त्यसमा दुई मत छैन। एउटा उसमा बसेर वाचन गरिरहेछिन् र उनले कसैलाई ठगेकी पनि जस्तो मलाई चाहिँ लाग्दैन। सुन्न जान्छौँ हामी, हामीले चढाएको पैसा हो र एउटा कथा वाचन गरेको कति लाख आउँदो रहेछ भनेपछि हामी दुःख किन गर्ने? चट्टै हिरोइनी बन्ने, आँसु बर्र झारिदिने अनि कथा वाचन गरेर पैसा कमाइन्छ भने त जे गर्दा नि भइहाल्यो नि।
त्यसो भए रधिका दासीले के आँसुको खेल खेलेको, व्यापार गरेको हो?
एकदम नै गलत हो। उहाँले जो कुरा पनि दुःखमा पनि रुन्छन्, सुखमा पनि रुन्छन्। हामी महिलाहरू त्यति कमलो मनका हुन्छौँ, दुःखमा पनि आँसु आउँछ हामीलाई, सुख धेरै भयो भने पनि आँसु आउँछ। त्यो उनले कस्तो भने बोल्दा बोल्दै आफ्नो पीडा सम्झेर कहिले रुन्छन्, कहिले आफूले गरेको सुख सम्झेर रुन्छन्। यसमा चाहिँ त्यो विवादमा ल्याउनु पर्यो। म चाहिँ रधिका दासीलाई चाहिँ देख्दिनँ। अरू जुन माता धामी झाँक्री भनेका छन्, लाइनमा बसेछन्, हे गरेका छन्, जिब्रो निकालेका छन्, झाँक्रो फिजाएका छन्, मलाई देवी चढ्यो भनेका छन्, आँखा यो गरेका छन्, यत्रो गाजल लगाएका छन्। तिनीहरू मातापिता हो, तिनीहरू सबै ठग हुन्, ठगेर खाएर नेपाली जनतालाई झुक्क्याएका हुन्।
रधिका दासीले त केसम्म गर्नुभयो अरे भने कथा वाचन त गर्नुहुन्छ अरे, तर अधिकांश कथामा आफ्नो पीडा पोख्नुहुन्छ अरे र श्रीमानलाई मात्रै दोष दिनुभयो अरे के
हजुर, त्यो गलत हो त भने। हेर्नुहोस्, कथा वाचनमा आफ्नो कुरा ल्याउनु दोष हो र हरेक कुरा।
होइन, जहाँ पनि श्रीमानलाई मुछ्नुभयो अरे, आफू चाहिँ पीडित नै आफू चाहिँ सर्वश्रेष्ठ मान्नुहुन्छ अरे।
हेर्नुहोस्, कसैले पनि म जति नै नराम्रो भए पनि म आफूले आफूलाई राम्रो ठान्छु, त्यो यो नेचुरल कुरा हो। यो जसले पनि तपाईँ जति नै खराब भए पनि तपाईँसँग सङ्गत गरी तपाईँको श्रीमतीलाई थाहा हुन्छ तपाईँ कति असल र तपाईँ कति खराब भन्ने कुरा। मेरो श्रीमानलाई थाहा हुन्छ म कति असल छु र म कति खराब छु भनेर। त्यसैले आफूले आफूलाई नै राम्रो ठान्ने हो नि, अरू त नराम्रो भइगयो नि। दुःख दिएका त अरूले हो नि, आफूले आफूलाई दुःख दिन्छ र पक्कै पनि दिँदैन। मलाई यहाँ ठेस लाग्यो भने, यहाँ घाउ भयो भने म अचम्म त मलमपट्टि लाउँछु, रगत चुहाउँदै हिँड्छु र म आफूलाई तनावमा राख्न चाहन्छु र पक्कै पनि चाहन्न। यो ह्युमन नेचर हो।
अब सबैजनालाई आफ्नो बोलीबाट खुसी दिइरहेको रधिका दासीलाई यति बेला ठुलो वज्रपात परेको छ क्या।
हजुर,
यता जो नेपालबाट धर्मको नाममा भ्रष्टाचार भयो, पाप भयो, व्यापार भयो भनेर जुन खालको आवाज उठाउनु भएको थियो, वेदिका केसीकै कारण एयरपोर्टबाटै पक्राउ पर्ने हल्ला छ नि।
हेर्नु, सम्पत्ति शुद्धिकरण त पक्कै पनि हुनुपर्छ। अथाह सम्पत्ति कमाएपछि मान्छेको नजर पक्कै पनि लाग्छ, यसमा दुई मत पनि छैन। पहिला मान्छे कस्तो थियो, 2-3 वर्षको अन्तरालमै उसले अरबपति हुन्छ भनेपछि पक्कै त्यहाँ घोटाला छ भन्ने कुरा त यथार्थ देखिन्छ। किनभने हामी मजदुर गरेर खाने मान्छे बिहान खाएपछि भोलि हरे बेलुका के खाने भन्ने हामी पीडामा हिँड्नु परेको छ। तपाईँहरू यो के अरे क्यामेरा बोकेर किन हुनुभएको छ? किनभने स्वास्नी छोरछोरी पाल्नलाई भनेर दुःख गर्नुभएको छ।
ओहो,
यो गर्दा गर्दै त तपाईँहरूलाई आज खाए भोलि के खाउँ भन्ने छ भने एउटा कथा वाचन वाचिकाको त्यत्रो सम्पत्ति देखेपछि त जसले पनि त्यो कुरा त प्रश्न उठाउनु स्वाभाविक हो।
त्यसो भए के रधिका दासीको सम्पत्तिमा यति बेला प्रश्न उठाएको, आँखा लागेको हो?
आँखा लागेकै जस्तो लाग्छ मलाई, प्रश्न उठाउन पाइन्छ। यो त समयले ऊ प्रमाण भेट्टाउँछ भेट्टाउँदैन। प्रमाण भेट्टायो भने उनी दोषी हुन्, प्रमाण भेट्टाएन भने उनी ठिक छ, राम्रै छ, राम्रै काम गरेर खाएकी छन्।
जसले अहिले रधिका दासीमाथि मुद्दा हाल्नुभयो सम्पत्ति शुद्धिकरणमा, जसले आवाज उठाउनुभयो, उहाँले पूर्णत भिडियोमा यति बेला माफी माग्नु भएको छ क्या।
हजुर हजुर
राधिकाजी, यदि मैले व्यक्तिगत रूपमा तपाईँलाई कुनै ठोस पुर्याएको रहेछु भने मलाई माफ गर्नुहोस् भन्नुभयो।
हजुर।
यसको मतलब आफै बोक्सी आफै धामी
हेर्नुहोस्, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। कमाएर खाने आफ्नो तरिका हो, लुटेर खानु हुँदैन, देह व्यापार गर्नु हुँदैन। तर खानै पाइएन भने त्यो पनि गर्न अघि पछाडि सर्नु भएन। बाँच्नु त पर्यो, पापी पेटको कि गणेश नेपाली जस्तो आगो लाएर मर्नु पर्यो, होइन भने पापी पेट छ, छोराछोरी पनि पाल्नै पर्यो, छोराछोरीले पढाउन पनि पर्यो, के गर्नु त, देह व्यापार पनि गर्नु पर्यो।
पर्यो।
तर विडम्बना कसैलाई ठगेर कसैलाई मार्नु हुँदैन। मेरो विचारमा कमाएर खान पाइन्छ।
होइन, जे होस् त्यो कुराहरूले उठाउँदै आफै बोक्सी आफै धामीको प्रविधि वेदिका केसीको।
त्यो चाहिँ गलत हो। पहिलाबाट उचाल्ने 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 अनि छरपष्ट बनाउने सामाजिक सञ्जालभरि भन्दा पनि नेपाली जनताकोमा उनको लागि नराम्रो नजर पार्ने अनि पछिबाट एक्सक्युज माग्ने, त्यो चाहिँ गलत हो। के युद्धमा आइसकेपछि कि मर्छु भन्नुपर्छ कि मार्छु भन्नुपर्छ। युद्धमा आइसकेपछि युद्धमा पनि आउने अनि हात उठाउने भए किन युद्ध गर्ने? मेरो विचारमा चाहिँ है, व्यक्तिगत रूपमा भन्ने हो भने। र अब देविकाले आवाज उठाइन्, रधिका दासीको सबै कुरा भनिन्, इभन श्रीमानदेखि लिएर व्यक्तिगत कुरामा जाने होइन नि, उनले कुरा उठाउने हो भनेदेखि उनले गरेको क्रियाकलाप, उनले गरेको व्यापार र उनले गरेको त्यो वाचिकाको कुरा उठाउने हो। तर अर्काको पर्सनल जिन्दगीमा गएर अर्काको श्रीमान यस्तो थियो, श्रीमती यस्तो थियो, उनको यति एउटा लभ थियो, उनको यति एउटा लोग्ने थियो, त्यो अर्काको चरित्र हत्या गर्न पाइँदैन नि, त्यो अधिकार होइन नि त देविकालाई गर्न। त्यो कुरालाई चाहिँ म पनि औँलो उठाउँछु उनलाई। कुनै पनि महिलाको चरित्र हत्या गर्नु त्यो महापाप हो र गैर कानुनी हो। अर्काको पर्सनल जिन्दगीमा गएर जतिवटा सोकै लोग्ने होस्, मलाई इच्छा लाग्यो म 10वटा लोग्ने राख्न सक्छु नि, त्यसमा कसैले आवाज उठाउन पाइन्छ र? मैले सक्नु पर्यो राख्नलाई, त्यो त मेरो वृत्तान्त, मेरो व्यक्तिगत कुरा हो। तर त्यो गएर अर्काको निजी जिन्दगीमा गएर उचाल पछार गरेर सामाजिक सञ्जालमा छरपष्ट गरिसकेपछि फेरि एक्सक्युज गर्ने चाहिँ त्यो गलत हो।
अहिले उहाँको सम्पत्तिमाथि आँखा लगाएको हो कि भन्ने कुरालाई कहाँ पुष्टि हुन्छ भनेदेखि धर्मको नाममा व्यापार भयो भन्ने कुरा आम जनताले स्वीकारेका छन्, त्यो कुरा ठिक छ।
हजुर हजुर।
तर रधिका दासीमाथि मात्रै किन केन्द्रित भयो त?
यो समाजमा त अन्य पनि त छन् त्यसरी व्यापार गर्ने।
हेर्नुहोस्, रधिका दासीको अहिले सम्पत्ति देखियो, कहाँ हो 7 करोडको घर बनाइएको छ अरे भन्ने पनि हल्ला सामाजिक सञ्जालभरि आइएको छ। र उहाँको ऐयासी जीवन, उहाँ अमेरिका र जापान कता कता गर्नुहुन्छ, सप्ताह भन्नुहुन्छ, त्यहाँ त बेसकन डलरै आउने हो।
ओहो।
हामी नेपाली जनता जहाँ गयो नि धर्म छोड्दैनौँ हाम्रो, जहाँ गयो नि हामी सप्ताह सुन्ने, महाभारत सुन्ने, हामी हरेक कुरा त्याग्न सक्छौँ, धर्म त्याग्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। धर्मको लागि हामी लाखौँ खर्च गर्न सक्छौँ, तर आफ्नै सासूको लागि नि एक ग्लास तातो पानी तताएर खान दिन सक्दैनौँ। तर फलान ठाउँ सप्ताह लाग्छ अरे भनेर हामी 50-1000को फलफुल भेटी अनि के अरे अबिर केसरी लिएर भेट्न जान्छौँ र को को लोग्ने मान्छेको खुट्टा ढोक्छौँ। आफ्नो लोग्नेको खुट्टा ढोक्नलाई हामी 10 चोटि सोच्छौँ, ढोक्दैनौँ, तर को को गुरु पिता भनेर खुट्टा ढोक्छौँ। हामी जस्तो खत्तम नि कोही पनि छैन। हामीले आफूले आफूलाई सच्याउनु पर्छ जस्तो लाग्छ मलाई। लोग्नेलाई 10 7 फन्का लाएर सिन्दुर हालेर लिएर आएको लोग्नेको खुट्टा ढोक्नलाई चाहिँ हामीलाई दिङमिङ लाग्ने, घिन लाग्ने, अनि को को परपुरुषको खुट्टामा गएर लम्पसार पर्छौँ। हेर्नुहोस्, त्यो पनि गलत हो। महिलालाई के भनेको थाहा छ, आफ्नो श्रीमान बाहेक कसैलाई पनि ढोक्नु हुँदैन भनेको छ। तर हामी मूर्ख आइमाईहरू नि गुरुको नाउँमा सबलाई ढोक्दै हिँड्छौँ, त्यो पनि एउटा गलत भएको छ मेरो विचारमा। र हामी माता र पिता, पिता भनेको आफ्नो बाउ हो पिता भने, त्यो सबै बाउ त आमाको पोइ हुन् सबै, त्यो पनि त गलत हो नि।
हो, तर त्यो त श्रद्धाले भनेको कुरा होला नि त।
श्रद्धाले माता पिता भन्ने होइन, गुरु भन्ने हो, महाजन भन्ने हो, धामी भन्ने हो, झाँक्री भन्ने हो, उहाँलाई ऊ गर्ने अर्कै कुरा, तर माता पिता चाहिँ होइन।
होइन, हिजो बा भन्थे, हिजो बाउ भन्थ्यो, आज ड्याडी भन्छन्, पापा भन्छन्, त्यो शैली।
त्यो हेर्नुहोस्, ड्याडी पापा भने त यो त आधुनिक 21औँ शताब्दीमा आएर यो त पश्चिमी शैली लिएर आएका हुन्। आफ्नो बाउआमालाई बाउआमा नै भन्नुपर्छ। मेरो छोराले त मलाई आमा भन्छ, आमा भन्नुपर्छ। आमा आमा भन्ने शब्द नै काफी छ, त्यसैले त आमा भन्ने शब्द राखेको हो नि। हामी मम्मी ड्याडी पापा, अब त लोग्नीलाई बाबा रे, लोग्नी बाबा भने आफ्नो बाउ चाहिँ को? म त यो क्वेसन गर्न चाहन्छु। हाम्रो बाबा, म त एउटा आफ्नै साथीले हाम्रो बाबाले भने यसो हो, म त उसको बाउले भनेछ भन्ठाने त उसको लोग्नी रहेछ। अनि बाबा को बाबा भने त फलानु मेरो छोरोको बाउ रे। ए छोरोको बाउ तिम्रो बाबा हुन्छ, तिम्रो त पोइ हो भनेर मैले यसरी भन्दा सुन्दा नरमाइलो लाग्यो, तर यथार्थ कुरा यही हो।
तर जसलाई बाबा भन्यो उहीसँग गएर फेरि बेलुका सुतेको पनि हुन्छ।
हेर्नुहोस्, एउटा लाज मर्नु यो एउटा हाम्रो चाहिँ समाज चाहिँ विकृति नै फैल्यायो। आमा बुवा भन्ने हाम्रो यो परम्परा नै हट्यो क्या। हाम्रो नेपाली ठेट त त्यही हो नि। लोग्नीलाई बाबा भनेको छ, बाबु भनेको छ, पापा भनेको छ, लोग्नीलाई लोग्नी पापा हो।
अब त्यो कुराहरूलाई प्रश्न उठाउने हो भने त हिजोको दिनमा पनि त इतिहासमा पनि त छोरी मान्छेले कथा वाचन गरेको त रहेनछ फेरि।
अचम्म लाग्छ। हेर्नुहोस् हेर्नुहोस् कस्तो भने यो हाम्रो पुरुष प्रधान देश हो, यसमा दुई मतै छैन। महिलाहरूलाई हामीलाई दबाएरै राख्नुपर्छ भन्ने पहिला पुरुषहरूको यो थियो। अब अहिले पहिला बेलामा महिलाहरूले पढ्नलाई अधिकार थिएन, महिला पढ्ने महिला पहिलो जान्थे भन्ने चलन थियो। त्यो कारणले महिलालाई फ्रिडम छोड्यो भने पहिला जान्छ, अरू अरूतिर लाग्छ भनेर महिलालाई त्यति निरङ्कुश बनाएर राखेको थियो। अब अहिलेको महिला एजुकेटेड छन्, सक्षम बने, त्यसपछि बाचिका बने। किन यसमा हामीलाई लेखेको छ र पुरुषले मात्रै वाचन गर्नुपर्छ भने महिलाले गर्न पाइन्छ नि। त्यो बेला त पढ्न सकेका थिएनन् र पो वाचन गर्न सकेनन्। हामीलाई महिलालाई त दोबारा अहिले महिला एजुकेटेड कति भएको छन्, वाचन गर्न सक्ने भएपछि वाचन भए। यसमा धर्ममा तैँले गर्न हुँदैन भनेर कहाँ लेखेको छ र? पुरुषले मात्रै पढ्नुपर्छ, वाचन गर्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन। महिला सक्षम नभएर गरेकी थिएनन्, अहिले महिला सक्षम छिन्, वाचन गर्न सक्छिन्। देख्नु भएन 10 वर्षकी बच्चीले उहाँ के अरे सप्ताह भनेकिन् भनेर हामी नै सुन्न गएको थियौँ नि।
हो।
10 वर्षको बच्चाले कसरी सप्ताह भनिन् भनेर उत्साहित भएर मै सुन्न गएको थिएँ।
भने चाहिँ अब हिजो नपढेर चाहिँ त्यो भनेर पछाडि पारियो, अहिले पढेका छन्, बुझेका छन्।
हजुर
यदि कुनै पनि शब्दलाई भाका हालेर लय मिलाएर बोल्न र भन्न सक्छ भने त्यो कुराहरू स्वत पचाउनु पर्छ भन्ने हो।
हेर्नु, आफ्नो क्यापेसिटी हो नि त त्यो त। हामी जनता, हामी जुन श्रोता बनेर सुन्न गएका छौँ, हामीलाई उहाँहरूले पगाल्न सक्नु त्यो त आफ्नो खुबी हो नि। उहाँले खुबी देखाउनु भयो, कहिले रोएर खुबी देखाउनु भयो, कहिले किच्चा हाँसेर खुबी देखाउनु भयो। उहाँको सुन्दर मुहारमा आँसु पनि सुहायो, खुसी पनि सुहायो। त्यसपछि हामी नेपाली जनताले उहाँलाई सम्मान गऱ्यौँ। यसमा विवादले गर्नु पनि केही छैन। र एउटा महिलाले सप्ताह भन्नु हुँदैन भने कुनै पनि उसमा शास्त्रमा लेखेको पनि छैन। र अर्को कुरा, शास्त्र कसले लेखेको? माथि भगवान्ले नै लेखेर पठाइदिया हो। भगवान् कहाँ छ? कुन भगवान्ले आएर यो शास्त्रमा महिलाले पढ्नु हुँदैन भनेर लेखेको छ? यो सबै हामीले नै बनाएको शास्त्र होइन र?
हो।
महाभारत भने नि हामीले लेखा त हो नि, जनताले लेखा नि, भगवान्ले आएर लेखिदिया हुन् र? पक्कै पनि होइन नि। यो सबै यो चाहिँ धर्मको नाउँमा ठगी भएको पक्कै पनि छ।
यहाँ माता पिता धामी झाँक्री बन्यो, कसैले तेल लाएर फुकेर पैसा कमाएर नेपाली जनतालाई लुट्या छन्, कसैले पानी फुकेर लुट्या छन्, कसैले शङ्ख बजाएर लुट्या छन्। यहाँ लुट्ने अनेक प्रविधि छ। म सरकारलाई के भन्छु भने यिनीहरू सबैलाई कानुनको दायरामा लिएर आऊ र यिनीहरू बिना ट्याक्समा मोज मस्ती नेपाली जनतासँग लुटपाट गरेका छन्। यो पनि ठगी धन्दा हो, यसलाई नियन्त्रण गर।
होइन, जसले पूजा गर्नु भएको छ, जसले यति बेला सेवा दिनुभएको छ, उहाँले त तानेर त लगेको होइन नि त फेरि।
पक्कै पनि होइन। हेर्नुहोस्, भनिसकेपछि कस्तो, मैले तपाईँलाई उदाहरण बारम्बार मैले पनि यो सामाजिक सञ्जालमा भनेको थिएँ, मान्छेलाई जब दुःख पर्छ नि कहाँ गएर हुन्छ ठिक हुन्छ भनेर हामी लागि पर्छौँ, यसमा दुई मात्रै छन्। तर माता पिता सेवा गर्छु भनेर भावना लिइसकेपछि निःशुल्क गर्नु पऱ्यो नि त। 1000 रुपियाँको टिकट, 25,000को टिकट, तपाईँ नै माइक तेर्साउन जाने कुनै पनि माताले 2500 टिकट लिन्छन्, त्यसको प्रमाण मसँग छ, उनको चिट मसँग छ। 2500 एकजना मान्छे हेरेको। अनि माताको त काम त्यो हो त, माताले त्यसरी ठग्छन् त। सेवा दिने हो माताले, निःशुल्क रूपमा सेवा दिने हो, एउटा जनताको सेवा गर्ने हो भने उहाँहरू ठगी हो, ठग हो कुनै पनि माता पिता।
होइन, कोही त निको पनि त हुनुभएको छ नि फेरि।
निको त हेर्नुहोस् आत्मविश्वास हो। म के भन्छु भने तपाईँलाई कुनै रोग लागेको छ भनेदेखि तपाईँले विश्वास गर्नुहोस्, मैले तपाईँलाई फुकेँ भने पनि तपाईँलाई त्यो रोग निको हुन्छ, किनभने तपाईँलाई विश्वास हो। ओहो म बिनु कोइराला म्याम कहाँ गएँ, उहाँ माता कहाँ गएँ, उहाँ माताले मलाई फुकिदिनु भयो, मलाई विश्वास, त्यो आत्मविश्वासले नै आधी रोगभन्दा बेसीको हुन्छ। यसको उदाहरण चाहिँ क्यान्सर रोगलाई दिन्छु म। क्यान्सर रोगमा अधिकांश क्यान्सर रोगीहरू तपाईँहरू कोही हुनुहुन्छ भने सबैभन्दा ठुलो आत्मविश्वास, मलाई केही भएको छैन, म एकदम निरोगी छु, मलाई कुनै पनि रोगले छुँदैन भनेर तपाईँ आत्मविश्वास लिनुहोस्, म मर्दिनँ। तपाईँलाई डक्टरले 1 महिनाको 3 महिनाको टाइम मात्र किन नदियोस्, म मर्दिनँ, आत्मविश्वास लिनुहोस्, म गर्न सक्छु, म बाँच्छु भन्नुहोस् त तपाईँहरूलाई नि। तपाईँहरू 7 8 10 वर्ष, यसको उदाहरण मेरो आफ्नै परिवारमा छ। 3 महिनामा त मर्छेस् भने मान्छे अहिलेसम्म जिउँदै हुनुहुन्छ, 10 वर्ष भयो।
अब आत्मविश्वासलाई त्यति धेरै विश्वास मान्ने हो भनेदेखि के अब तपाईँ आत्मविश्वास लिएकै कारण बिनु कोइराला माता बन्न सक्लान् त?
म अहिले चाहेँ भने म सक्छु, किनभने मसँग त्यो खुबी पनि छ, गरेर काम्न पनि सक्छु, जिउरो हे गरेर निकाल्न पनि सक्छु, र 2-4वटा माला लाएर नि राम्री पनि छु, यत्रो रातो टिका लाएर यो कपाल माथि जुरो बनाएर पहेँलो वस्त्र धारण गऱ्यो भने म पनि माता देखिन्छ। माता हुनलाई कुनै डरै छैन, कुनै विद्या सिक्नै पर्दैन क्या। ओ अन्तर्मन्तर गोगेसार बारे हातको लिनुपर्छ, फु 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 गऱ्यो भने माता भइगयो नि।
भनेपछि माता भनेको त्यति सजिलो हो?
के गाह्रो छ माता भन्नलाई? यत्रो यत्रो नङ अहिले त आर्टिफिसियल नङ पाइहालिन्छ माता भन्नलाई। नङ लायो, रातो पलिस लायो, यति यति चुरा लगाइदियो, चटक्क मेकअप गर्यो, अनि जुरो यत्रो बनायो, रुद्राक्षको माला 2-4वटा लगाइदियो, गाजल यति लगाइदियो, माता जस्तो देखिएको नि। माता भने के? हामी त आमालाई माता देखे, हाम्रो त्यो आमा सधैँ झुती झाम्री, त्यस्तै आमा देखे, माता भने त्यस्तो उज्यालो हुनुपर्ने छ भन्ने अहिले आएर थाहा भयो।
होइन, काम्नु सक्नुपर्ने होला कसै कुरा।
ल काम म काम दिउँ अहिले, तपाईँको क्यामेरा यतिका क्यामेरा छ, तपाईँको क्यामेराको अगाडि म अहिले माता चढिदिन सक्छु, म काम्न सक्छु। म 5 मिनटसम्म कामेर जिउरो बाहिर निकालेर आँखा यत्रो यत्रो बनाउन सक्छु, त्यो मेरो खुबी हो।
अनि भूत भविष्य वर्तमान कसरी देख्नुहुन्छ?
त्यो भन्दै भयो भने अन्दाजा गोली हान्ने हो, मिले मिल्छ नमिले मिल्दैन। मिल्यो भने मैले भनेको थिएँ मिल्यो कि मिलेन, देख्नु भयो मैले भनेको थिएँ नि यो बेला यस्तो हुन्छ भनेर ठुल्ठुलो कुरा गर्यो। अहिले के अरे अनि मिलेन भने ल ए त्यो यस्तो गर्न पर्ने थियो, त्यो पूजा गर्न बिर्सेर नमिलेछ। कति सजिलो छ झुटो बोल्न, माता पिता हुन धेरै सजिलो छ, कमाउन पनि धेरै। तपाईँ नि बरु यो क्यामेरा बोक्नु छोडेर पिता भनिदिनुहोस्, जेसुकै छोराको त पिता हुनुभयो हुनुभयो, अब के अरे 2-4वटा माला साला लाएर पिता भनिदिनुहोस्, 2-4वटा मिडिया बोलाउनुहोस् आफ्नो साथीभाइ, ओहो त्यो गुरुले भने त ठ्याक्कै मिल्छ अरे भनेपछि तपाईँ हाईमा जानुहुन्छ, तपाईँको पैसा मालामाल, किनभने ट्याक्स नि तिर्नु पर्दैन, सरकारले निगरानी नि गर्दैन।
ए, नेपालमा सबैभन्दा सजिलो पैसा कमाउने बाटो भनेकै माता।
माता पिता यसमा दुई मात्रै छैन।
अनि कहिलेकाहीँ त प्रश्न गर्लान्, भविष्य वर्तमान भूत सबै भनिदिनु पर्ने होला, अनि झटारै हानेर सबैलाई टारेर पैसा त।
भनिदिने नि, टार्दिने, त्यो त सकिन्थेन, झुट बोल्ने त हो नि, माता पिता भनेकै झुट बोल्ने हो। ओहो तपाईँ त तपाईँको यस्तो बारे भनेर अलिकति कुरा निकाल, हो हे हो माता मलाई यस्तो भएको आफै सबै भन्न थालिहाल्छन्। अनि त्यसैलाई मिलाइदिउला अलिकति बाटो चाहिँ भन्नुपर्छ, त्यही कुरा उनीहरूलाई खोतली खोतली उनीहरूको भूत भविष्य वर्तमान भन्न सकिन्छ। किनभने म भोगिसकेको मान्छे भएर मलाई सबै कुरा थाहा छ।
त्यसो भए अब यो यसरी ठगेको छ भन्नुभयो तपाईँले, जुन कि आत्मविश्वासको साथ नेपाली सोझा जनतालाई ठगिरहेका यी सबै धन्दाहरू चाहिँ बन्दै हुनुपर्ने हो त।
हजुर बन्दै हुनुपर्छ। हेर्नु हामी नेपाली जनता यति नत्र डक्टर किन 80 लाख 1 करोड राखेर पढ्ने त? माता 2-4वटा रुद्राक्ष लाएर छम्क्या बना किन हस्पिटल जानु पर्यो त? अहिले जुन बिख खाएकी माता हो कि पिता छन् नि एउटा लाइनमै विष खाएर अहिले आइसियुमा राखेको छ कुन हस्पिटलमा, उनी यदि ल माता नै थिइन् भनेदेखि आफू विष खायो नि त आफ्नो विष थपक्क निकालेर उनी घरमै बस्न सक्थिन्, किन हस्पिटलको शैयामा पुगिन् त?
ए शक्ति भएको भए।
शक्ति भएको भए यो यसमा क्वेसन उठाउनुहोस् न तपाईँहरूले। यदि उनीमा शक्ति थियो भनेदेखि उनी विष खाएको मान्छे घरमै आफू आफ्नो विष ओकालेर आनन्दले बस्थिन् होला, किन हस्पिटलको आइसियुमा उपचारको क्रममा गइन् त? भनेपछि यस्तो यो सबै ठगी धन्दा भने तीबाट पनि प्रमाणित हुन्छ नि। हामी सोझा नेपाली जनता मूर्ख पत्याइदिन पनि हो माता हो पिता भनेको छ, माता पिताको अर्थ थाहा छैन, दौडेका छौँ।
ए आफू बिरामी हुँदा चाहिँ हस्पिटल जाने, अरू सोझा साझा।
लाई चाहिँ आफ्नो घरमा बोलाउने, अनि त्यसपछि फलफुल पनि टन्न खान पाइयो। हेर्नुहोस् झन् मुख उज्यालो, फलफुलको रास हुन्छ, सधैँ फलफुल खाएपछि मुख यत्तिकै तेज भइगयो। अनि माता कति राम्री कति उज्याली, मजाले स्याउ खाएपछि गाला पनि टलक्क टल्किन्छ, कहीँ जानु पर्दैन, अनि त्यो काम छैन, पैसा कुस्ता आएपछि मान्छेलाई आनन्द हुन्छ, त्यतिकै राम्रो भइहाल्यो।
यो भन्दै गर्दा त केही व्यक्तिहरू त शक्ति भएकै व्यक्ति पनि त हुनुहुन्छ नि।
आज शक्ति भएकै भनेर जुन देविकाजीले यतिका सबै पर्दाफास गरिदिनु, शक्ति भएको भए देविकाजी अहिलेसम्म बाँचिरहन्थिन् होला। उनलाई बाण हान्ने हुन्थ्यो, के अरे बाण हान्ने रे, के हान्ने रे, मोहनी लाउने, उनलाई मोहनी लाएर पनि अहिले बाउलाई दिन्थ्यो होला नि त। खै त कसले के गर्न सक्यो त? यहीँबाट थाहा पाउनु भएन। देविकालाई पाएदेखि अहिले यी माता पिता भनेर जुन छरपष्ट बनाएकी छिन् नि, उनलाई अहिले बाँच्न नसक्ने गरेर उहिले मर्ने बनाइसक्थे, खै त कसले मार्न सक्यो त?
यदि शक्ति र ध्यान तपस्या र ज्ञान भएको भए।
भएदेखि अनि ध्यान गरेर शक्ति भएको भए बाण हान्ने साँडा हान्ने के के भन्छ, तपाईँलाई बाण हानेको रहेछ, तपाईँको आफ्नै मान्छेले भन्यो। आफ्नो परिवारमा आफ्नो मान्छे कोही न कोही दुश्मन अवश्य हुन्छ, सबैको आफ्नो राम्रो हुँदैन। हो मलाई त आफ्नै कान्छी सासूले बाण हानेकी थिइन्, किनभने रिस उठ्या हुन्छ नि त। मलाई त आफ्नै जेठी सासूले भन्यो, किनभने त्योसँग रिस उठिरहेको हुन्छ। यसरी दोष लगाइदिने हामी नेपाली जनताले सबै भनिदिन्छौँ, हो तपाईँलाई त्यसैले हाने हो, तपाईँको त्यो बाँडा हान्नलाई 20,000 चाहिन्छ, दक्षिणकाली गएर पूजा गर्नुपर्छ रातिको 12 बजे भन्यो। अनि त्यसपछि गयो पूजासुजा गऱ्यो, बोका साका काट्यो, त्यो बोका लम लम हुल्यो, अनि 20,000 पनि पाक्यो, बोका पनि पाइयो, तपाईँको ठिक हुन्छ भनेपछि अनि हामीलाई आत्मविश्वास, मैले बोका नि काटेको छु पूजा नि गरेको छु भनेपछि मलाई विश्वास हुन्छ, अनि मेरो रोग विषेक हुँदै जान्छ, हो रहेछ भन्ने हुन्छ। यही हो।
अब त्यो कुराहरूलाई मान्नको लागि चाहिँ नेपाली जनता अझै पनि तयार किन छैनन् भने अहिले पनि सानो बच्चाहरू कहिलेकाहीँ बिरामी हुन्छन्, झारफुक गऱ्यो भने त ठिक भएको प्रमाणहरू पनि त छ नि।
हेर्नुहोस् प्रमाण, मैले नै भने, मेरै छोरी सानी थिइन्, मेरो छोरी सानी हुने क्रममा मेरो छोरी सधैँ बिरामी भइरहने, तर्सिने उ गर्ने। हामी नेपाली समाज, मैले भने नेपाली समाज फुक्न लाने भन्ने कुरा भयो। मेरो ससुरा पनि झारफुक गर्ने, अनि मेरो ससुरालले आफ्नो घरमा फुक्यो भने विषेक हुँदैन अरे भनेर मैले अन्त झाँक्री कहाँ फुक्न लानु पर्ने। अनि मेरो ससुराले के भन्नु भने मै फुकिदिन्छु, जब गायत्री मन्त्रले फुक्दिने हो यो गुरु माताहरू पिताहरूले, अरू केही पनि होइन भनेर जब मलाई ससुराले भनेपछि ए यो फुक्ने भने यस्तो रहेछ भन्ने कुरा मैले त्यहाँबाट पनि थाहा पाएको। यो सबै ढोङ हो।
अनि त्यो गायत्री मन्त्र जसले पनि पढ्न सक्छ चाह्यो भने
ओम भूर्भुव स्वाहा भन्ने गीत भयो, त्यो भजन होइन, त्यही हो गायत्री मन्त्र भने, त्यति रहेछ।
त्यतिले पुग्यो, जे बिरामी भए पनि त्यति।
जे बिरामी भयो नि फुक्ने त्यही हो। हेर्नुहोस् त्यो सबै बाँधौँ के छ बाँधौँ भनेर बाँधौँ ए बाँधौँ बाँधौँ भन्यो कि को हो बाजे त खतरा रहेछन्, यस्तो भटपट्याउँदा रहेछन् भने तपाईँले के बुझ्नु भएको छ त्यो भटपटाएको? मैले दक्षिणकाली बाँधौँ फलान्चोक बाँधौँ दक्षिणकाली बाँधौँ गुजेश्वरी बाँधौँ त तपाईँले के बुझ्नुभयो? त्यो भन्छु मैले फु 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 गरिदिन्छु, त्यो बच्चालाई पानी यसो गरिदिन्छु, तपाईँको बच्चाको सातो गएको हुन्छ, त्यो बच्चा फेरि तर्सिन्छ, सातो आइगयो। त्यो त तरिका हो, किनभने मैले त त्योबाट पनि देखेको छु,
ए कुनै पनि सातो गएको बच्चा दोस्रोचोटि तर्सिनु भनेको सातो फर्केको हो, त्यो घरमै पनि गर्न सकिन्छ त्यो विधि।
फर्किएको हो। घरमै छ गर्नु। तपाईँले 7 मुन्टा दुबो लिएर आएर त्यो बच्चा चुप्पो लाएर बसिरहेको सातो आ सातो आ गरेर 3 चोटि गरिदिनुहोस् त, त्यो बच्चाको त्यसै सातो आउँछ।
ए भनेपछि हामीले धामी झाँक्री माता पिताकोमा गएर फलफुल लगेर लम्पसार परेर
त्यो नौटङ्की गर्नै पर्दैन भने त्यो नौटङ्की गर्नै पर्दैन, किनभने अनुभव नभइकन मैले बोलेको छैन। यो मेरै घरमा ससुरा, मेरो ससुराले गर्नुहुन्थ्यो, अनि मैले क्वेसन गर्ने, किनभने म त बोलिरहनु पर्ने मान्छे। क्वेसन गर्दा उहाँले यही कुरा भन्नुभयो, गायत्री मन्त्रले फुक्ने हो, सातो गयो या तर्स्यो बच्चा भनेदेखि फेरि गएर पानी छुमछुम गरेपछि त बच्चा तर्सिन्छ नि पानी देखेपछि, त्यसपछि सातो आइहाल्छ।
अब मलाई धामी झाँक्रीका लगाएर यस्तो त गर्छ भनेपछि त्यो तर्सिन्छ नि त बच्चा, अनि ऊ आफ्नो ठिक ठाउँमा आउँछ भनेर।
अब यसरी सबै कुरा तपाईँले भनिदिनु भयो र यही कुराले साँच्चीकै पुष्टि भयो भने त सबैको सटर बन्द हुने भयो।
हो, रोजीरोटी ऊ बन्द भएपछि त अनि सबैलाई आक्रोश भयो, अनि तँलाई यसो गरिदिन्छु। माता पिता भए आजसम्म एउटी माता बनाउँथे, नाम लिन्न म, यति रिस गर्छ मेरो, यति रिस गर्छ मेरो नाम बिनु कोइराला दिदीले यसो भनेर त त्यो आइमाईको नाम नली, त्यो आइमाईको नाम नली भन्छ अरे त्यो माता। किनभने त्यसको लागि मैले भिडियो बनाएँ, ठगेर नखाउ माता, 2500 रुपियाँ लिएर नेपाली सोझा सादा जनतालाई बलिको बोका नबनाऊ भनेर मैले भिडियो बनाएको थिएँ। अनि उसलाई त्यत्रो आक्रोश। यदि त्यो माता जान्ने सुन्ने भए म आजसम्म मलाई चुप्ला छोड्थेँ होली त, पक्कै पनि केही गर्थेँ होली।
होइन, सबै मातामा शक्ति त्यो होइन नि त, कसैले भविष्यवाणी गर्नुहुन्छ, कसैले विगतका कुराहरू र
म तपाईँको भविष्यवाणी मै गरिदिन सक्छु, म पनि माता हुँ, म पनि दुईवटा छोरछोरीको आमा हुँ, म पनि तपाईँको भविष्यवाणी पनि गरिदिन सक्छु, तपाईँसँग अहिले भइरहेको कुरा नि भनिदिन सक्छु, तपाईँसँग मैले 2 दिन सङ्गत गरेँ भने तपाईँको इतिश्री मैले सबै प्रश्न पारिदिन सक्छु। त्यति त एउटा मान्छेले नि अलिकति विवेक लगाएर बुद्धि लगायो भने नि त्यहीबाट खाना पल्टिनु भएपछि आज तपाईँको हेऱ्यो, भोलि अर्कोको हेऱ्यो, भरे अर्काको गरे, हेर्दा हेर्दै सबै कुरा ज्ञान आइसक्छ क्या हामीलाई। हामी पढेर किन पढ्छौँ त? ज्ञान लिनलाई होइन।
हो।
स्कुल गएर सबै कुरा हामी पहिला नर्सरीदेखि नै पढे किन त? त्यही ज्ञान लिनलाई। नर्सरीमा सबै थोक जान्छौँ र क लेख्न जान्दैन थियौँ, वानमा पुगेपछि क एबिसिडी लेख्न जाने। यही हो माता पिताको काम पनि।
भनेपछि यत्तिका समयसम्म कसैले नबुझेको तपाईँले जुन खालको अहिले चर्चा गर्नुभयो, जुन खालको विश्लेषण गर्नुभयो नि, यी सबै कुरा चाहिँ वेदिका केसीले भर्खरै बुझे त?
हेर्नु, बुझ्न सबैले बुझ्नु भएको थियो, आवाज उठाउन सक्ने र नसक्ने हिम्मतवाली नारी रहेछन् भन्छु म त वेदिकालाई। एउटा 22 वर्षकी फुच्चीले यत्रो ठुलो सङ्घर्ष गरेर या यत्रो ठुलो रिस्क लिएर आवाज उठाउनु भने वाउ भन्छु म त। किनभने उहाँले चाहिँ सोझा साझा नेपाली जनता ठगिनेबाट बचाउनु कोसिस गरेको जस्तो चाहिँ मैले चाहिँ अनुभूति गरेँ। मैले पनि दुई चारवटा माताको कुरा गर्दा अब गाली त कति आए आए, यो चाहिँ किनभने भ्रमको खेती गर्नेहरूले गाली गरे, त्यसमा मलाई केही फरक पर्दैन। कसैले गाली गर्छन् भने मेरो लागि नि त्यो वरदान हुन्छ झन्।
अब उहाँले माता झाँक्री धेरै जसो ठगी ढोगी नै भन्नुभएको छ, तर केही माता झाँक्रीले त वेदिका केसीले उठाएको एजेन्डा ठिक छ है पनि भन्नुहुन्छ, के हो यो?
हजुर, हो, राम्रो मान्छेले ठिक भने, किनभने उहाँहरूले ठगी गर्नुभएको थिएन होला र झुटको खेती गर्नुभएको थिएन होला, उहाँहरूले ठिक मान्नुभयो।
वेदिकालाई सपोर्ट गर्ने सबै ठिक राम्रा धामी झाँक्री माता हो?
एकदम गलत हो, एकदम नै गलत हो। जसले ठगीको धन्दा गरेको छैन त्यसले ठिक मान्ने हो। ठगीको धन्दा गर्नेहरूले जतिले सबैले दुश्मन भइरहेछन्। उहाँ साइबर ब्युरोमा त कति मुद्दा सुद्धा हाल्नलाई उहाँ झाँक्री सङ्घ रे, झाँक्रीको नि सङ्घ हुँदो रहेछ। म त अचम्म लाग्यो। म जाँदै थिएँ बालाजु जाने क्रममा एउटा कहाँ चक्रपथी र कता हो, मैले झाँक्री सङ्घ भन्ने एउटा साइनबोर्डै देखेँ, झाँक्री अर्को नि सङ्घ हुँदो रहेछ। हेर्नु न, हाँसो पनि लाग्यो। कतिसम्म यहाँ मान्छेहरूले विसङ्गति फैलाएका छन् क्या धर्मको नाउँमा।
यो के झाँक्री सङ्घ चाहिँ हुनु हुँदैन?
होइन, हुनुपर्छ, पक्कै पनि हुनुपर्छ।
झाँक्री
उहाँहरूलाई कसैलाई पर्यो भने उहाँहरू एकजुट हुनुपर्छ, त्यो ठिक छ। तर झुटको खेती नगरिदिनुहोस् भन्ने मात्रै मेरो मान्यता हो। कुनै पनि सोझा साझा नेपाली जनतालाई बलिको बोका नबनाइदिनुहोस्, हाम्रो चाहना यही हो। तपाईँहरूको बिजनेस व्यापार हो, गरेर खान पाउनुहुन्छ। कसैले तपाईँलाई घरबाट थुतेर लिएर आएर पक्कै झारफुक गर्नुभयो होइन, त्यो पनि म मान्छु। कोही मान्छे गएर आत्मविश्वास साथ तपाईँहरू कहाँ जान्छन् भने तपाईँले कमाइ खानु भएको छ, म चाहिँ यसमा एग्री छु, तपाईँहरूको कमाइ खाने हो। तर सरकारलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि ट्याक्सको दायरामा लिएर आउँ, किनभने यो चाहिँ बिना ट्याक्स ठगी धन्दा जस्तो लाग्यो। ट्याक्स त तिर्नु पर्यो नि, उहाँहरूलाई पनि कानुनको दायरामा लिएर आउँ।
के नेपाली जनताले ट्याक्स नतिरिकन पैसै कमाउन नपाउने हो त फेरि?
हामीले चाहिँ साकिने पनि ट्याक्स तिर्नुपर्ने, अनि धर्मको नाउँमा चाहिँ ट्याक्सै तिर्नु नपर्ने भन्ने छ त, त्यो पनि त गलत हो नि। अब एउटा कथा वाचन गर्दा कति लाख, 7 लाख कि 8 लाख रे दिनुपर्ने। मैले घरमा सप्ताह लाउँछु भनेर एकजना गुरुलाई भन्दा उहाँले त्यो सप्ताह गरेको मेन गुरुले 3 लाख रुपियाँ भन्नुभयो। 7 दिन सप्ताह भनेको 3 लाख उहाँको पारिश्रमिक हेर्नुहोस्, अनि त्यसमा ट्याक्स लाउने कि नलाउने? 3 लाख रुपियाँ फोकटमा एक हप्तामा दिने मान्छेलाई हामी 10,000 कमाउँदा चाहिँ हामीले 1% ट्याक्स तिर्नुपर्ने, अनि 3 लाखको चाहिँ ट्याक्स नलाग्ने। यो कुरालाई चाहिँ सरकारले निगरानीमा राखोस्।
तर जुन खालको विश्वास छ नि, तपाईँले भन्नुभयो नि सबै कुरा आफैले गर्न सक्ने हो नि, सप्ताह चाहिँ आफैले किन नगरेको भन्ने प्रश्न नि त गर्ला।
सप्ताह अब त्यति आफैले गरेको सप्ताह र हामी पण्डित राखेर राख्ने चलन नि त हेर्नुहोस्, आफैले भने पनि त हुन्छ नि, घरमा सप्ताह आफैले भन्न नसक्ने हो। तर किन हामी गर्दैनौँ, हामी किन अरू नै गुरु लिएर आएर गराउँछौँ? यो पनि एउटा छ, किनभने यो परम्परा हो।
माता झाँक्री तान्त्रिक ज्योतिषहरू चाहिँ गलत छन् भने पण्डित चाहिँ सही कि गलत?
पण्डित पनि सही र गलत भन्दा पनि यो पनि उहाँहरूको खाने बाटो हो। पण्डित सबैले त्यो कुरा जाने हुँदैन, संस्कृत सबैले जानेका हुँदैन। अहिले त नेपालीमा पनि आइसकेको छ किताब। अहिले त हरेक नेपालीका मेरै छोराले संस्कृत पढ्न जान्दैन, यसमा म लजाउनु पर्ने पनि छैन, किनभने उसले संस्कृति नै पढेन। अहिले आएर मेरो छोराले श्राद्ध गर्न जाने, पूजा गर्न जाने, जुन के अरे रुद्री लाउने, होम लाउने त्यस्तो छ भने नेपालीबाट नि आइरहेछ। अहिले त हरेक नेपालीहरूले त्यो गर्न थालेका छन्, धेरै पनि देखिएको छ। अहिलेका यङ जेनेरेसनहरू हेर्नुहोस् त, भजनमा कति लोकप्रियता कमाएको छ। भर्खरका यङ जेनेरेसनहरू अहिले भजन कीर्तनतिर लागिरहनु भएको छ। यो पनि एउटा राम्रो कुरा आएको छ। ठिक छ, आफूले जसरी कमाएर खानु सकेको छ, झुटोको खेती नगर, गलतको साथ नदेऊ, मेरो आग्रह यही छ।
अहिले केही समय अगाडि नेपाल सरकारले समेत प्राथमिकता दिएको सानो गुगल बोय भन्ने चिन्नुहुन्छ हजुरले?
गुगल भाइ हजुर,
त्यो गुगल बोयलाई त सरकारले पनि करोडभन्दा करोड माथि रकम पनि दिएको हो। सँगसँगै सानै उमेरमा स्कुलै नगइकन लेख्न पढ्न सबै जान्ने भनिसकेपछि उहाँको चर्चा पनि ठुलो थियो। त्यो करोडौँ पैसा कहाँ के भयो भन्ने कुरा पनि छैन। यतै राधिका दासीको विषयलाई प्रश्न उठाउने हो भने गुगल बोयको विषयमा पनि त वेदिकाले प्रश्न उठाउनु पर्ने होला नि।
एकदम प्रश्न त जहाँ पनि उठ्छ, जहाँ करोडौँको सम्पत्ति आउँछ त्यहाँ त प्रश्न उठ्छ, किनभने मेहनत गरेर कमाएको र फोकडमा कमाएको पैसाको त सम्पत्ति शुद्धिकरणमा लाउनै पर्छ। यसको नि छानबिन गर सरकार, किनभने यसमा ध्यान नपुगेको हुनसक्छ वेदिकाको।
अब हिजो त नेपालको इतिहास नेपालको नाम राख्ने भयो, सानो बच्चा जो स्कुलै नगइकन सबै भाषाहरू जान्ने भनिएको थियो।
हजुर
सम्भवतः अघिल्लो गिर्जा प्रसाद कोइरालाको पालोमा हुनसक्छ, उहाँको लागि राज्यले नै र ओलीको पालोमा पनि हुनसक्छ रकम निकै ठुलो रूपमा छुट्याइएको थियो।
हजुर,
उहाँको विषयमा प्रश्न भोलि उठ्यो भनेदेखि अब राज्यले दिएको सम्पत्तिको बारेमा के गर्ने?
अब त्यो त कानुनमा के के लेखेको छ त्यो त कानुनको पाटो होला, हामीले भन्दा पनि राज्यले गरेको कुरामा चाहिँ त्यो त कानुनले नै हेर्नुपर्ने हो। कानुनमा के छ त्यो कुरा चाहिँ कानुनबाटै होला, त्यो यसबाट चाहिँ मलाई त थाहा नभएको कुरा हो यो।
होइन, माता झाँक्री यदि गलत छन् भनेदेखि त ऊ पनि त गलत होला नि त।
माता झाँक्री गलत भनेर मैले भनिनँ, झुटको खेती नगर भन्दैछु। माता झाँक्री बन्न पाइयो तर झुटको खेती गर्न पाइएन। नेपाली जनतालाई 20,000 लाग्छ, कालो बोको लाग्छ, यान लाग्छ, त्यान लाग्छ भनेर झुटको खेती नगर। फुकेर उ गरेर तपाईँहरूसँग आउनुहुन्छ भने फुकेर उ गर्ने आफ्नो ठाउँमा छ, तर तपाईँहरूले ठगीको धन्दा चाहिँ नगर्नुहोस् भन्ने मात्रै मेरो आग्रह हो।
के धामी झाँक्री माताहरू भन्नुहुन्छ क्या, शक्ति हरेकसँग हुन्छ तर शक्तिलाई सदुपयोग गर्न मात्रै जान्नुपर्ने हो भन्छन् क्या।
शक्ति त हामीसँग, मैले अघि नै भने, मैले नि माता बन्न पनि सक्छु, धामी बन्न पनि सक्छु, झाँक्री बन्न पनि सक्छु, किनभने शक्ति त सबैको अन्तरात्माभित्र शक्ति नभइकन हामी चल्नै सक्दैनौँ, हिँड्नै सक्दैनौँ र बोल्नै सक्दैनौँ। यो शक्तिकै कारणले हो। हरेक मनुष्यमा त्यो शक्ति हुन्छ, त्यो शक्ति कसरी युटिलाइज गर्ने भन्ने मात्रै हो। तपाईँले क्यामेरा बोकेर युटिलाइज गर्नुभयो, मैले बोर्ड लिएर युटिलाइज गरेँ, कसैले माता धामी बनेर गरे, कसैले प्रधानमन्त्री बनेर गरे, त्यो आफ्नो भाग्यमा जे जे लेखेको छ त्यही अनुसार हुन्छ।
भने चाहिँ अब आदित्य दाहाल भनेर जो गुगल बोय नेपालको चर्चित पनि हुनुहुन्थ्यो, उहाँको विषयमा पनि भोलि वेदिका केसीले प्रश्न उठाउन सक्छन्।
प्रश्न उठाउन पाइन्छ, त्यसको जवाफ दिने त उहाँहरूको ऊ हो नि। प्रश्न त जसले जसलाई नि, प्रधानमन्त्री बालेन्द्र शाहलाई नि त प्रश्न उठाइन्छ, के अरे राष्ट्रपति रामचन्द्र पौडेललाई पनि प्रश्न उठाइन्छ नि। हामीले प्रश्न उठाउनै नपाउने भन्ने छ, नेपाली जनताले प्रश्न उठाउन पाइन्छ, त्यसको एन्सर दिन सक्ने क्षमता राख्नु पर्यो यदि माता पिता बनेदेखि।
अब यो सँगै अहिले सरकारको विषयमा अलिकति केन्द्रित हौँ। नेपाल सरकारको चर्चा यति धेरै आशाको केन्द्रबिन्दुमा थियो, तर नेपाल सरकारकै लागि बनेको अहिलेको यो सरकारले जनताको महत्त्व नदिएको, जनतालाई ध्यान नदिएको भन्दै किसानीहरू यति बेला आन्दोलनमा छन्।
हजुर
माइतीघरको आजको दृश्य हेर्ने हो भने निकै भावुक छ, किसानहरूको साँच्चीकै मुटुमा चोट परेको देखिन्छ। किन सरकार हिजो पनि यही आज पनि यही अवस्थामा किन पुग्यो?
एकदम हेर्नुहोस्, भर्खर 100 दिन भइरहेछ, उहाँहरूलाई मलको चाहिँ मैले पनि बारम्बार आवाज उठाएको छु। बर्खा लाग्यो, किसानहरूलाई मलको आवश्यकता छ, अरूभन्दा पनि सबभन्दा चाहिएको मलको कुरा हो। मल नै उहाँहरूको आपूर्ति नभएर र उहाँहरूलाई वितरण गर्न नसक्नु यो एउटा दुर्भाग्य हो र सरकारको छिटोभन्दा छिटो ध्यान आकर्षण होस्, किनभने अहिले खेतीपाती लाउने बेला छ। त्योभन्दा नि गोलभेडाको मोल पाइएन भनेर अहिले माइतीघर मण्डलामा गोलभेडाको एकदम नै विचलित छ। अहिले पालि गोलभेडा धेरै फलेछ, 100को 3 किलो पाइएछ। हामी उपभोक्ता त एकदम खुसी छौँ, किनभने हामी त 100 रुपियाँको 3 किलो खाइएछ। 100 रुपियाँ किलो खाने मान्छेले 100 रुपियाँ 3 किलो पाउँदा हामी त खुसी छौँ। यो बर्खा महिनामा एक त गोलभेडा सस्तो हुने नै बेला हो, किनभने उखलेर धान रोप्ने बेला भएको छ, त्यो कारणले गर्दा नि सब सस्तो हुन्छ।
हो
अब जुन केराको मूल्य अहिले 200देखि बढी छ, 200 भन्दा कम छैन, यस्तै खोज्नु भएको होला। यो त अब जति उत्पादन भयो त्यति सस्तो त भइहाल्छ। हामी उपभोग गर्ने मान्छेलाई चाहिँ सस्तो चाहिएको छ, जब उब्जाउने मान्छेलाई त अलिकति महँगो खोज्ने त्यो स्वाभाविकै हो। यसमा पनि सरकारको ध्यान आकर्षण होला।
के किसानको लागि सरकारले काम गर्न सकेन भन्दै यति बेला
किसानको लागि सरकारले चाहिँ योभन्दा पहिल्यै सोच्नुपर्ने, किनभने 3 महिना भइसक्यो उहाँहरूले चाहिँ बर्खा आउँदैछ, मलको आवश्यक छ।
हो
किनभने हाम्रो अहिले कम्पोस्ट मल भन्दा पनि हामी युरिया के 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 मल भन्छौँ होइन, चिनी मल के भन्छौँ, यो मलाई ज्ञान नभएको कुरा, नामको थाहा नभएको कुरा।
हो देवी मल, देवी मल।
हामी कम्पोस्ट मल अहिले गाई पाल्न भैँसी पाल्न हामी अधिकांश छोडिसकेका छौँ। हामी त्यस्ता युरिया मलहरू यस्तो यस्तो हाल्ने कुरामा भइसकेका छौँ। त्यो कारणले गर्दा यो मलको आपूर्ति गरिदिनु पर्ने हो। सरकार किन मौन बसिरहेछ? छिटोभन्दा छिटो सरकारले यो परिपूर्ति गरिदियोस् भन्ने हाम्रो पनि चाहना छ। कृषकलाई नमारोस्, कृषि प्रधान देश हो, तीबाट उब्जनी भएर हामी खानुपर्छ। हामी केरा चाहिँ पारीबाट लिएर आउनु मान्दैनौँ, आँप पारीबाट ल्याउनु मान्दैनौँ, अनि कृषकलाई मल दिँदैनौँ, अनि यहाँ कसरी उब्जनी हुने, अनि हामी के खाने? भोलि आएर खानको लागि द्वन्द्व नहोस् भन्ने हाम्रो पनि आग्रह हो। हामीले पनि आवाज उठाइरहेछौँ। सरकारले छिटोभन्दा छिटो यसको चाहिँ विषयलाई निगरानी गरोस् भन्ने हाम्रो पनि आवाज छ।
माइती घरमा अहिले प्रश्न उठेको छ क्या, हिजोको सरकारले त गरेन गरेन, यो सरकारले गर्छ कि भन्ने आश थियो, देख्यौ त घन्टे हो भनेर प्रश्न गर्छन् कि।
हेर्नुहोस्, अब अहिले त मैले अघि नै भने कुखुरा मरे पनि बालेन राजीनामा दे, जे भए पनि लोग्ने स्वास्नीको झगडा पऱ्यो भने बालेनले गर्दा लोग्ने स्वास्नीको झगडा पऱ्यो राजीनामा दे। यो बालेन आँखाको तारा यति बने नि, किनभने राम्रो काम गरेर आउने भएपछि यो अरू कसैले भनेको छैन है, दुई चारवटा नेताका झोले झाम्टेले भनेका हुन्। म त के भन्छु भने कृषकहरूलाई नमार, कृषि प्रधान देश हो, कृषक उब्जनी भयो भने देश उन्नति र प्रगतितिर लाग्छ। यहाँ कृषि योग्य जमिन जति पनि छ, हाम्रो योजना परियोजना लिएर आऊ र कृषिमा आस्था भएको देशलाई मलको व्यवस्था गरिदेऊ। सबभन्दा ठुलो समस्या अहिले मलको छ, यो परिपूर्ति गरिदेऊ।
दैनिक उपभोग गर्ने पेट्रोललाई यति बेला नेपाल सरकारले पेट्रोल घटायो भनेर जुन खालको चर्चा नहुँदै पेट्रोलको भाउ किन घटाएको भनेर बालेन्द्र शाहले मन्त्रीमाथि कारबाहीको तयारी गर्यो भनेर व्यापक हल्ला भयो।
हजुर,
अब यता कृषकलाई राहत दियो भने फेरि अर्को मन्त्री कारबाहीमा त पर्दैन।
एकदम तपाईँले गलत समाचार सुन्नुभएछ। बालेनले पेट्रोलियम पदार्थ किन घटायो भनेर मन्त्रीलाई अहिलेसम्म गरेको छैन। यो चाहिँ नेताहरूले यसलाई फन्डा बनाएर विरोधी दलका नेताहरूले यसलाई मिडियाबाजी मात्र गरेका हुन्। कुनै पनि बालेनले स्पष्टीकरण मागेको छैन, तपाईँहरूलाई प्रश्न गरिदिएँ। र अर्को कुरा, पेट्रोलियम पदार्थ किन घट्यो थाहा छ? कसले गर्दा घट्यो भनेर एउटा सांसद हर्क साम्पाङजी, नाम पनि भन्ने मैले, हर्क साम्पाङजी मिडियामा बोल्दै हुनुहुन्थ्यो, कसले गर्दा घट्यो? हामीले त होला नि, हामी सांसदले गर्दा, उहाँले गर्दा घट्यो। उहाँ त सधैँ विरोध गरेर ताली मात्र पड्काउनुहुन्थ्यो र प्ले कार्ड मात्र बोल्नुभयो। उहाँले गर्दा घटाएको हामी 3 करोड जनताले चिच्चा चिच्चा घाँटीको नसा फुलाएर बुवा गराएको भएर, त्योभन्दा पनि जब आपूर्ति धेरै भयो त्यसपछिको मूल्य घट्यो। यो बोल्न सक्ने कमन सेन्स छैन। हामीले घटाए। राम्रो काम जति हर्क साम्पाङले गरे, नराम्रो काम जति बालेनले गरे। पानी पऱ्यो भने नि बालेन राजीनामा दिए भन्ने हर्क साम्पाङजीले पेट्रोलियम पदार्थ घट्यो भनेर हामीले पत्याइदिनु पर्ने उहाँले गर्दा घटाइएको अरे। अन्तर्राष्ट्रिय स्तरबाट पेट्रोलियम पदार्थको आपूर्ति धेरै भयो, त्यसपछि अहिले घटेको हो।
अघिल्लो दिनको बुढानीलकण्ठको भेट, दोस्रो दिनको सदनको प्रवेश, जति बेला हर्क साम्पाङ नभएको भनेर आलोचना किन गरे भने हर्क साम्पाङसँग डराउँदा रहेछन्, जब जब हर्क हुँदैन सदनमा तब तब बालेनको प्रवेश भन्छन्।
हजुर, त्यो त संयोग हेर्नु न कस्तो संयोग पऱ्यो। जब बालेनजी आउनुहुन्छ हर्कजी नभएको, उहाँहरूको के थाहा हर्क साम्पाङ छ छैन भने त्यहाँ फोन गरेर सोधेर हर्क साम्पाङ छैन म आउँछु है भनेर आएको हो र भने कस्तो अचम्म।
ए हर्क नभएर बालेन गएको होइन, बालेन।
यो मिडियाबाजी देख्दा नि म त अचम्म लाग्छ। हर्क रविजी र बालेनजीको 4 घन्टा भेटमा अब हामी संसद भवनमा बसेर केही कुरा छलफल गर्नुपर्छ भनेर उहाँहरूको भेटघाटको क्रममा गएर संसद भवनमा उहाँहरू जानुभएको, त्यो दिन हर्कजी जानु भएन। त्यो त आफू आफू नजानु भयो नि, किन नजानु भयो त? विरोध गर्ने दिन थिएन होला, कुनै टपिक पाउनु भएको थिएन, त्यही भएर जानु भएन। विरोध गर्न जाने दिन भइदिए त उहाँ जानुहुन्थ्यो, बेसकन प्ले कार्ड गर्नुहुन्थ्यो, मुर्दाबाद जिन्दाबादको सङ्घे लाउनुहुन्थ्यो, आउनुहुन्थ्यो।
अब यो हर्क साम्पाङ अहिले जति बेला सदनमा हुनुहुन्न त्यति बेला गएको विषयलाई के भने र राजसभा फुट्छ भन्ने जुन खालको बजारमा हल्ला थियो नि, त्यो सबैको मुखमा बुझो लाग्ने गरी रवि र बालेनको प्रवेशलाई चाहिँ कसरी लिने?
हेर्नुहोस्, रवि बालेन हो, बालेन रवि हो, बालेन रासोपा हो, रासोपा रवि हो। त्यही कारणले गर्दा काँचको चुरा होइन फुट्नलाई रवि र बालेन, यो मेटलको चुरा हो, यो कहिले पनि फुट्दैन, यसलाई ढुङ्गाले हाने पनि फुट्दैन। रवि र बालेन पनि त्यस्तै हो, कुनै ढुङ्गा कुनै 36 वर्ष शासनहरूले हाने पनि फुट्नेवाला छैन। टुक्क भन्नुहोस्।
हस्, समय समाजको लागि धन्यवाद।
हस् जय होस्। होइन त काँचको चुरा हो त, होइन नि, यो चुरा हो।